रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशैभरि अनि संसारैभरिबाट बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी लगभग 55 मिनट नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष कार्यक्रममा तपाईँ माझ रहने गर्छौँ। शिक्षा क्षेत्रभित्रका विभिन्न गतिविधि र विशेष व्यक्तित्वसँगको कुराकानी यो कार्यक्रममा रहने गर्छ। एजुकेसन टक हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षा भन्दै आइरहेका छौँ। आज वसन्त पञ्चमी, सरस्वती पूजा पनि अक्षर आरम्भ गर्ने दिनको रूपमा आजको दिनलाई लिने गरिन्छ। विशेष गरी शिक्षा क्षेत्रमा आजको दिनको विशेष महत्त्व छ। आजको यो पावन दिनमा मैले शिक्षा क्षेत्रका एकजना लब्ध प्रतिष्ठित व्यक्तित्वसँग कुराकानी गर्दैछु। उहाँ पूर्वाञ्चल विश्वविद्यालय कलेज एसोसिएसन अफ नेपाल PUCAN का उपाध्यक्ष हुनुहुन्छ। सँगसँगै हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ। गोपी न्यौपाने माछापुच्छ्रे ब्याङ्कको सञ्चालक समेत हुनुहुन्छ। सँगसँगै हस्पिटल एसोसिएसन अफ नेपालका निवर्तमान महासचिव र नेपाल अटोमोबाइल डिलर एसोसिएसनका पनि निवर्तमान महासचिव हुनुहुन्छ। सँगसँगै राष्ट्रिय व्यवसायी पहलका कार्यकारी सदस्य पनि हुनुहुन्छ। MBA र LLB तहसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। अहिले पूर्वाञ्चल विश्वविद्यालयमा LLM तहको अध्ययन पनि गरिरहनु भएको छ। धेरै क्षेत्रमा काम गरिरहनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। आज हामी विशेष गरी पूर्वाञ्चल विश्वविद्यालयले पछिल्लो समयमा गरेको एजुकेसन फेयरका बारेमा चर्चा परिचर्चा गर्छौँ। सँगसँगै यो आवश्यकता किन छ, सँगसँगै इन्जिनियरिङ क्षेत्रको स्कोपका बारेमा पनि हामी कुराकानी गर्छौँ आजको एजुकेसन टकमा। यहाँलाई स्वागत छ सर आजको एजुकेसन।
धन्यवाद भूपेन्द्रजी।
पूर्वाञ्चल विश्वविद्यालय अहिले के गर्दैछ, यही कुराकानीबाट, यही प्रश्नबाट आजको कुराकानीको सुरुवात गर्छु म।
हजुर, पूर्वाञ्चल विश्वविद्यालयको अहिले पछिल्लो गतिविधि भनेको खास गरी पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्याम लाल दास आइसक्नु भएपछिको अवस्थामा र उहाँको टिम खास रजिस्ट्रार तपाईँको डिनहरू नियुक्ति भइसकेर अब पूर्ण रूपमा पदाधिकारी रहेको अवस्थामा उहाँको केन्द्र भनेको केन्द्रित उहाँले गर्नुभएको मुख्य विषय भनेको परीक्षा थियो। परीक्षा समयमा नभइदिँदा, रिजल्ट समयमा नभइदिँदा कता कता पूर्वाञ्चल विश्वविद्यालयलाई यो त तेस्रो दर्जाको विश्वविद्यालय हो, यो त यहाँको पढाइ त त्यति राम्रो हुँदैन भन्ने खालको पनि एउटा विकृति पनि जनमानसमा फैलिएको अवस्था थियो। त्यसलाई चिर्नलाई सबभन्दा पहिला उहाँले परीक्षामा केन्द्रित गर्नुभयो र अहिले सबै किसिमका परीक्षाहरू अनलाइन भइसकेको अवस्था छ। कतिपय परीक्षाहरू त अरू विश्वविद्यालयभन्दा पनि हामी अगाडि परिसकेका अवस्था छौँ र 4 वर्षको कोर्स 4 वर्षमै, 3 वर्षको कोर्स 3 वर्षमै पुरा गर्ने र उहाँहरूको यो विद्यार्थीहरूको नतिजा पनि सोही बमोजिम दिने भन्ने अठोटका साथ उहाँहरू अगाडि बढ्नु भएको र त्यो अनुसारले कार्यान्वयन पनि पूर्ण रूपमा भइसकेको अवस्था छ। अहिले केही परीक्षाका नतिजाहरू, रोकिएका नतिजाहरू पनि अहिले सबै प्रकाशित भइसकेको अवस्था छ र मलाई लाग्छ समग्र रूपमा विश्वविद्यालय भनेको चाहिँ त्यो एउटा महत्त्वपूर्ण गतिविधि हो परीक्षा भनेको, र परीक्षा चाहिँ एउटा मर्यादित र राम्रोसँग समयमा भइदियो भने अरू कुराहरू भनेको त सम्बन्धन प्राप्त कलेजहरू, आङ्गिक कलेजहरूको पनि आफ्नो कर्तव्यमा पर्छ। अरू हामीले पनि प्रयास गरिरहेका छौँ। दोस्रो कुरा अहिले को गतिविधि भनेको तपाईँको संकायहरू, जति पनि संकायहरू छन्, संकायमा नयाँ नयाँ पाठ्यक्रमहरूको विकास गर्ने र भएका पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने। कस्तो खालको हिसाबले भने हाम्रो देशको अहिलेको अवस्था कस्तो छ, अहिले माग कस्तो छ बजारमा, किनभने हामीले प्रोडक्सन त गर्छौँ, धेरै उत्पादन गर्छौँ अनि त्यो बजारमा बिक्दिएन भनेदेखि बहुतै गाह्रो हुन्छ। त्यसैले हामीले अहिले के गरिरहेका छौँ भने नयाँ नयाँ पाठ्यक्रमहरूको लागि विभिन्न वर्कसपहरू सञ्चालन गरिरहेका छौँ। त्यहाँ विभिन्न किसिमका प्राज्ञिक व्यक्तित्वहरू जसलाई आवश्यकता पर्छ भनेको उद्योगपति, व्यापारी, उहाँहरूलाई जहाँ जहाँ त्यो मेन पावर आवश्यकता पर्छ उहाँहरूलाई समेत समावेश गरेर कस्तो किसिमको मेन पावर चाहियो त, हामीले कस्तो किसिमको सिलेबस बनायौँ भने ठिक हुन्छ त भनेर माइक्रो लेभलमा एउटा अध्ययन गरेर पाठ्यक्रमहरू परिमार्जन गर्ने र नयाँ पाठ्यक्रमहरू चाहिँ ल्याउने एउटा जमर्को जुन पूर्वाञ्चल विश्वविद्यालय गरेको छ त्यो साह्रै नै सराहनीय छ। भूपेन्द्र,
पूर्वाञ्चल विश्वविद्यालयको विश्वसनीयतामा जहिले पनि प्रश्न उठ्ने गरेको छ अन्य विश्वविद्यालयको तुलनामा सरस्वती हेर्दाखेरि, यसलाई चाहिँ कसरी लिने?
होइन, अब यो वास्तवमा यो प्रश्न चाहिँ अलिकति उठेको कारण त्यही रिजल्ट र परीक्षाको कारणले थियो। त्यो विगतमा भएको मधेस केन्द्रित आन्दोलन, 62-63को जनआन्दोलनदेखि नै यसलाई अलिकति नयाँ ढङ्गले त्यहाँ आन्दोलनहरू भए। धेरै दिनदेखि चाहिँ विश्वविद्यालय बन्द पनि रह्यो। अरू विश्वविद्यालयहरूले अलिकति छिटो त्यसलाई चाहिँ त्यो टाइम लाइनमा ल्याउने मौका पाए, हाम्रो विश्वविद्यालय अलिकति पछि पर्यो। त्यो कुराको कारणले गर्दाखेरि अलिकति मान्छेहरूमा, हामी सबैलाई, अभिभावकहरूलाई, हामी जो सम्बन्धित मान्छेहरू सबैलाई चिन्ताको विषय बनेको थियो। तर विगत एक वर्ष दुई वर्षदेखि चाहिँ यसलाई पूर्ण रूपमा सुधार भइसकेको छ। अहिले चाहिँ मलाई लाग्छ अब यस्तै तरहले जाने हो भने यो विश्वविद्यालय नेपालको नम्बर 1 विश्वविद्यालय हुन्छ भन्ने मलाई लाग्छ। सानो विश्वविद्यालय छ, त्यहाँ काम गर्ने एउटा वातावरण बनेको छ, त्यहाँको एउटा राजनीतिक माहौलले त्यहाँ साथ दिएको अवस्था छ। अहिले सबै किसिमको राजनीतिक दलहरूले, सबै किसिमका विद्यार्थी सङ्गठनहरूले अब हामी त्यहाँ तालाबन्दी, हडताल आदि उदि गर्दैनौँ, तपाईँहरू यसरी नै जानुभयो भने हामी चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्छौँ भन्ने जुन प्रतिबद्धता छ त्यो बहुत महत्त्वपूर्ण कुरा हो। भूपेन्द्रजी।
जस्तो विश्वविद्यालयमा राजनीतिको कुरा आइहाल्यो, अहिले सबै विश्वविद्यालयमा राजनीति हाबी छ र राजनीतिले गाँजेको छ विश्वविद्यालयलाई। यो उचित हो विश्वविद्यालयमा राजनीति हुनु, राजनीतिक कुराले प्रभाव पार्नु?
हजुर, यो कदापि पनि उचित होइन। तर हामी अब सङ्क्रमणकालीन अवस्थामा छौँ, राजनीतिक अवतरण हुने हुने स्थितिमा छौँ। त्यो अवस्थामा विश्वविद्यालय पनि अछुतो रहन सक्दैन। त्यहाँ प्राज्ञिक थलो हो, प्राज्ञिक थलो भए पनि राजनीतिक विचार पनि त्यहाँ सम्प्रेषण हुन्छ नि स्वाभाविक रूपमा। अब यो यतिको सामान्य रूपमा राजनीतिक कुराहरू हुनु स्वाभाविक कुरा हो। तर अब नियुक्तिदेखि नै अलिकति भागबन्डाका कुराहरू, यी कुराहरू चाहिँ अलिकति कता कता विकृति ल्याउने कुरा हुन् कि जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत विचार हो यो। नियुक्तिमा अलिकति पारदर्शिता, सक्षम व्यक्तिलाई त्यहाँ चाहिँ पदाधिकारी बनाउने एउटा रह्यो भने, अथवा राजनीतिक केही हिसाबकै पनि अलिक अब्बल दर्जाको राम्रो मान्छे त्यहाँ लान सकियो भने त्यसले धेरै काम गर्दो रहेछ भन्ने खालका अहिले उपकुलपतिहरू छनौट भएका जुन जुन विश्वविद्यालयमा भएका छन् ती विश्वविद्यालयमा भइरहेका गतिविधिले पनि अलिकति प्रश्न पार्छ। धेरैवटा विश्वविद्यालयमा राम्रै उपकुलपति छानिनु भएको छ र अब उहाँहरूले मेरो विचारमा विश्वविद्यालयका समग्र रूपमा शैक्षिक उन्नयनको लागि गतिविधि अगाडि बढाउनु जस्तो लाग्छ मलाई सर।
भनेपछि राजनीतिक नियुक्ति अहिलेको समयमा जुन रूपले भइरहेको छ, राजनीतिले जुन प्रभाव पारेको छ, यो पनि लगभग ठिकै हो।
होइन, त्यो बेठिक हो। तर यस्तो अहिले हामी भने नि मैले सङ्क्रमणकालीन स्थितिमा सबै कुरा निमिट्यान्न पार्न अथवा त्यहाँ एकदमै त्यहाँ त्यसलाई चाहिँ अछुतो राख्नलाई अलिकति गाह्रै छ, अहिले समस्या छ। त्यो कुरा पनि हामीले त्यो बाध्यता, सरकारी बाध्यता पनि हामीले बुझिदिनुपर्छ जस्तो लाग्छ। त्यसलाई न्यूनीकरण गर्नेतर्फ ध्यान दिनुपर्छ र न्यूनीकरण बिस्तारो क्रमशः समयको माग अनुसार हुँदै जान्छ जस्तो मलाई लाग्छ।
जस्तो पाठ्यक्रमको कुरा जहिले पनि आयो, विश्वविद्यालयहरूको पाठ्यक्रमलाई लिएर हेर्दाखेरि सरसर्ती जुन हामीले जुन अध्ययन गऱ्यौँ त्यही सैद्धान्तिक पाठ्यक्रम छ धेरै विश्वविद्यालयमा, जस्तो विश्व समकक्षको व्यवहारिक प्रयोगात्मक पाठ्यक्रमहरू भएन, विषयवस्तुहरू पनि त्यस्ता ल्याइएनन् भन्ने कुराहरू छन्। पूर्वाञ्चल विश्वविद्यालयको के छ पाठ्यक्रम नयाँ अरू विश्वविद्यालयको भन्दा फरक?
हजुर, वास्तवमा पूर्वाञ्चल विश्वविद्यालयले अलिकति पछिल्लो समयमा अलिकति अरू टियुको इतिहास हेर्दाखेरि अलिक कम उमेरको विश्वविद्यालय पनि हो। त्यो हिसाबले पनि यो बनेका कोर्सहरू जति पनि छन् ती अत्यन्त व्यवहारिक छन् र बजारमा बिक्ने खालका छन्। यहाँलाई हिजो अस्ति मात्रै यहाँ पुरातत्व विभागको एउटा इन्जिनियरहरू मागेको थियो, त्यो माग्दा करिब करिब 70% इन्जिनियर चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको पास हुनुभएको छ। लोकसेवा आयोगमा पनि त्यत्तिकै वर्चस्व छ पूर्वाञ्चल विश्वविद्यालयको। बाहिरतिर जानुभएका विद्यार्थीहरू पनि जो विद्यार्थीले पढिसकेर जानुभएको छ उहाँहरूले पनि अब्बल दर्जाको कामहरू पाउनु भएको छ। होइन, कोही पनि तपाईँको पूर्वाञ्चल विश्वविद्यालयको हिसाबले अहिले बेरोजगार छैनन्। त्यो कारण के हो भने त्यसको कोर्स नै हो। त्यो अरू चिजमा हाम्रो ढिलाइ भए पनि, केही कुरा नराम्रो भए पनि त्यो नराम्रो कुरालाई हामीले उजागर गर्दै अब त्यसलाई राम्रोतिर लानेतर्फमा उन्मुख भए पनि कोर्स चाहिँ हामी च्यालेन्जै गरेर भन्छौँ पूर्वाञ्चल विश्वविद्यालयको अत्यन्त व्यवहारिक र राम्रो छ। र त्यसलाई परिमार्जनको पनि स्टेजमा धेरै कामहरू भएका छन्। साना साना कुराहरू नमिलेका कुराहरू पनि फ्लेक्जिबल छ। त्यहाँको प्राज्ञिक चाहिँ तपाईँको काउन्सिलहरू पनि त्यहाँ चाहिँ ल हामी यसलाई चाहिँ तपाईँहरूको माग अनुसार, बजारको माग अनुसार यसलाई चाहिँ समय समय परिवर्तन गर्छौँ भनेर साना साना कुरा नमिलेका कुराहरू मिलाइएको छ र धेरै राम्रोसँग त्यो कोर्सहरू गयो भने मलाई लाग्छ अहिले जुन किसिमको यो नेपालको माग छ, खास गरी प्राविधिक क्षेत्रको माग छ, अहिले हामीले भने जति हामीले चाहिँ मेन पावर जनशक्तिहरू दिन सकिरहेका छैनौँ। धेरै कामहरू हाम्रो अलपत्रमा छ। अब त्यो अवस्थामा चाहिँ हामी राम्रो प्रोडक्सन दिन सक्यौँ र छिटो छिटो यसलाई प्रोडक्सन चाहिँ बाहिर बजारमा ल्याउन सकियो भने मलाई लाग्छ अबको दिनमा यो नेपालको विकास निर्माण गर्ने र नेपालमा जति पनि आर्थिक जुन सरकारको एउटा सोच बनाएको छ त्यसलाई परिपूर्ति गर्ने काम प्राविधिक जनशक्तिबाट मात्रै सम्भव छ।
आङ्गिक क्याम्पसहरूको अवस्था कस्तो छ? कति छन् पूर्वाञ्चल विश्वविद्यालयका देशभरि?
अहिले 5वटा आङ्गिक कलेज छन् पूर्वाञ्चल विश्वविद्यालयको। अहिले भर्खरै एग्रिकल्चरको एउटा सुरु गर्नुभएको छ, अत्यन्त खुसीको कुरा हो। गिरिजाप्रसाद कोइरालाको नामबाट त्यहाँ गोठगाउँमा, पूर्वको गोठगाउँमा त्यो कलेज स्थापना भएको छ, त्यो आङ्गिक कलेजको रूपमा। त्यसै गरी हेल्थ साइन्सको विषयहरू पहिलेदेखि त्यहाँ अध्ययन अध्यापन भइरहेको स्थिति थियो। त्यसै गरी तपाईँको इन्जिनियरिङको छ, म्यानेजमेन्टको छ। यी सबै गर्दाखेरि हामीले चाहिँ यो पब्लिक हेल्थमा पनि उहाँहरूले अगाडि बढ्नु छ, मास्टरका कोर्सहरू पनि सञ्चालन भइरहेका छन्। भनेपछि कस्तो हुन्छ भने आङ्गिक कलेज राम्रोसँग सञ्चालन भइदियो मात्रै सम्बन्धित कलेज प्राप्त कलेजहरूलाई चाहिँ टेवा पुग्छ। त्यहाँ चाहे चाहिँ क्वेसन बनाउने कुरा होस्, चाहे त्यहाँ चाहिँ कपी काट्ने कुराहरू हुन्, त्यहाँ प्राज्ञिक अरू उन्नयनका कुराहरू हुन्, त्यो कुराको लागि चाहिँ सम्बन्ध प्राप्त कलेज र आङ्गिक कलेज एक एक अर्कोमा परिपूरक हुन्छ, परिपूरक हुन्छ। विश्वविद्यालयका राइट ह्यान्ड र लेफ्ट ह्यान्ड जस्तो कुरा हो, होइन? त्यसो भएको हुनाले यो अहिले जुन किसिमले एउटा गति लिएको छ पूर्वाञ्चल विश्वविद्यालय आङ्गिक कलेजमा पनि जुन लगानी गरिरहेको छ त्यो चाहिँ साह्रै नै उत्साहप्रद छ भूपेन्द्रजी, त्यो निकै राम्रो कुरा छ।
श्रोता, मैले कुराकानी गरिरहेको छु पूर्वाञ्चल विश्वविद्यालय कलेज एसोसिएसन अफ नेपाल PUCAN का उपाध्यक्ष गोपी न्यौपानेसँग। सँगसँगै उहाँ Hillside College of Engineering Koteshwar Balkumari काठमाडौँका प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ। शिक्षा क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्व। यो कुराकानीलाई म निरन्तरता दिन्छु यो व्यापारिक विश्रामपछि। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। कृष्णसँगै म भूपेन्द्र छु। एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले कुराकानी गर्ने गर्छौँ। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म रेडियो कान्तिपुरको एकमात्र शैक्षिक बहसमूलक कार्यक्रम पनि हो। हामीले आजको एजुकेसन टकमा कुराकानी गरिरहेका छौँ पूर्वाञ्चल विश्वविद्यालयका गतिविधि सँगसँगै पूर्वाञ्चल विश्वविद्यालयले गरिरहेको एजुकेसन फेयरका बारेमा। त्योभन्दा अघि पहिलो चरणमा मैले कुराकानी गरेँ पूर्वाञ्चल विश्वविद्यालयले पछिल्लो चरणमा के गरिरहेको छ। मसँग गोपी न्यौपाने हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिन्छु। यहाँलाई फेरि स्वागत छ सर। प्रसङ्ग पूर्वाञ्चल विश्वविद्यालयकै छ। जस्तो विश्वविद्यालयको प्रमोसनल टुर गरिरहनु भएको छ, स्तरीय त पठन पाठन प्रशासनिक लगायतका कामहरू हुनुपर्ने होइन, टुरको आवश्यकता किन छ?
हामीले वास्तवमा पूर्वाञ्चल विश्वविद्यालय अघि यहाँले भने जस्तै कता कता अलिकति छायामा पऱ्यो कि हाम्रो आफ्नो विश्वविद्यालयका गतिविधिहरू अगाडि बढेनन् कि अथवा विश्वविद्यालयको बारेमा मानिसहरूलाई जानकारी नभएर यो सबै कुरा भएको छ कि, किन हाम्रो विश्वविद्यालयसँग सम्बन्धित विद्यार्थीहरू जो पढ्न चाहनुहुन्छ यहाँ हाम्रो विश्वविद्यालयसँग सम्बन्धित कलेजहरूमा नपढेर विदेशिनु परेको छ, त्यो कुराहरूको सम्बन्धमा अलिकति अन्यलको अवस्था सिर्जना भए जस्तो हामीले महसुस गऱ्यौँ। विश्वविद्यालय स्वयंले महसुस गर्यो र विश्वविद्यालयले के एउटा चाह्यो कि होइन, अब हाम्रा जति पनि राम्रा कुराहरू छन् त्यो कुराहरू हामीले हाम्रै नागरिकको एउटा माझमा पस्कनुपर्छ भन्ने खालको एउटा उसले पनि एउटा विश्वविद्यालयले पनि एउटा चाहेको विषय हो। र हामी कलेज सम्बन्ध प्राप्त कलेज र आङ्गिक कलेजहरू सबै मिलेर हाम्रा जति पनि स्ट्रेन्थनका कुराहरू छन् त्यो चिज चाहिँ अझ हामीले चाहिँ बजारमा ल्याउनुपर्छ भन्ने लागेर वास्तवमा हामीले यो एजुकेसन फेयर गर्न सुरु गरेको हो। गत वर्ष पनि हामीले काठमाडौँमा एजुकेसन फेयर गरेका थियौँ। त्यो एजुकेसन फेयरको नतिजा असाध्यै राम्रो आयो, किनभने कतिपय मान्छेलाई जानकारी नै रहन्छ। जस्तै तपाईँलाई दुई चारवटा म उदाहरण दिउँ, नेपालमा बायोमेडिकल पढाउने कलेज एउटा मात्रै छ, जुन कि हस्पिटल इन्स्ट्रुमेन्टहरू यति धेरै हस्पिटलहरू भइसके त्यहाँ चलाउने इन्स्ट्रुमेन्टहरू जति पनि छन् त्यो सञ्चालन गर्ने सबै बायोमेडिकल इन्जिनियरले हो, होइन? त्यस्तै गरेर फेसन डिजाइनको तपाईँको एउटा मात्रै कलेज छ नेपालमा, यो नमुना फेसन डिजाइन, जहाँ चाहिँ हाम्रो चलचित्रको सम्पूर्ण कामहरू अहिले त्यहाँ हुन्छ, हामीले इन्डिया गइरहनु पर्दैन, हेर्नुहोस् है।
नमुना फेसन डिजाइन कलेज।
अब त्यस्तै गरेर अरू धेरै तपाईँको लिबरल आर्ट भन्ने छ, जर्नलिजममा विषयहरू छन्, होइन? त्यो सम्पूर्ण विषयहरू चाहिँ हामीले बाहिर ल्याउनै सकेका रहेनछौँ। त्यस्तै हिसाबले हेर्दाखेरि यो हाम्रो बायोमेडिकल कलेजको कुरा गर्दाखेरि नेपालको निजी कलेजमध्ये सर्वोत्कृष्ट कलेज, सबै विश्वविद्यालय अन्तर्गत कलेजमा सर्वोत्कृष्ट कलेज भएर नेपाल सरकारले अस्ति भर्खरै उहाँहरूलाई पुरस्कार समेत प्रदान गरियो। त्यो मलाई लाग्छ सबैभन्दा हामीलाई गर्वको विषय हुनुपर्छ। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज नेपालकै उत्कृष्ट निजी कलेज ठहरियो नि त, होइन? भनेपछि त्यहाँ नराम्रो भएको भए त, पूर्वाञ्चल विश्वविद्यालय नराम्रो भएको भए त त्यो हुने थिएन नि त, होइन? भने बाहिर जस्तो जस्तो कुरा सुनिन्छ भित्र त्यस्तो छैन, एउटा कुरा। दोस्रो कुरा, त्यस्तै कलेजहरू बायोमेडिकल कलेजले युजिसीबाट अहिले मान्यता प्राप्त पनि गरेको छ। युजिसीबाट मान्यता प्राप्त गर्दा धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। भनेपछि हामी त्यो लाइनमा पनि छौँ। अरू धेरै कलेजहरूले हामीले त्यहाँ आवेदन गर्ने सिलसिलामा अहिले हामी तयारीमा छौँ। हाम्रो अरूले पनि एक्रेडिटेसन पाउनको लागि हामीले त्यहाँ चाहिँ के गर्नुपर्छ भनेर हामीले हाम्रो विभिन्न छलफल कार्यक्रमहरू भइरहेछ। त्यस कारणले गर्दा यी सबै कुराहरू बुझाउनको लागि विद्यार्थी भाइ बहिनीहरू जो अन्यलमा हुनुहुन्छ, 12 पढ्ने विद्यार्थी, 11 पढ्ने विद्यार्थीहरूलाई जानकारी नै छैन कि म के पढ्दा के हुन्छु, मेरो पढाइ कतातिर जानुपर्ने हो, पढाइ आफ्नो सोच, विद्यार्थीको सोच एउटा हुन्छ, बुवा आमाको सोच अर्कै हुन्छ, डाक्टर, पाइलट, तपाईँको इन्जिनियर बनिदियोस् भन्ने खालको सोच हुन्छ, ऊ त्यो योग्य छ कि छैन त्यो कुरा विद्यार्थीले जाँच्न सक्दैन अनि पछि गएर एउटा चाहिँ निराशको अवस्था पनि सिर्जना भइरहेको हुन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरू ल ल यो विदेशै जानुपर्छ, हामी विदेश गयो भने एकदम राम्रो हुन्छ भनेर इन्डिया जानुहुन्छ, बाहिर तेस्रो मुलुकमा जानुहुन्छ, ठुलो खर्च हुन्छ, उहाँ गएर राम्रोसँग पढ्न सक्नुहुन्न, अनि फेरि त्यहाँ निराशको अवस्था सिर्जना हुन्छ, जुन बुवा आमाले पनि यहाँ समाजमा आफ्नो सामाजिक मर्यादाको कारणले भन्न सक्नुहुन्न, बच्चाहरू पनि उहाँ बेचल्ली भइरहेको स्थिति छ। त्यहाँ चाहिँ एउटा सामान्य जागिर खाएर पैसा पठाएर त्यसको चाहिँ एउटा क्षतिपूर्ति गर्ने जस्तो एउटा चाहिँ अवस्था सिर्जना भएको छ। त्यसले गर्दा त्यो चिजहरूलाई हामीले अहिले किन नबुझाउने त? यी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले काउन्सिलिङ किन नगर्ने त? विभिन्न सेमिनारहरू गरेर यिनीहरूलाई जानकारी किन नगराउने त? होइन, हाम्रो विश्वविद्यालयको त्यो कर्तव्य पनि त हो नि भन्ने लागेर हामीले गत वर्ष एजुकेसन फेयर काठमाडौँमा गऱ्यौँ। यसपल्ट एजुकेसन फेयर यही कुराहरू लिएर हामी विराटनगर, जहाँ हाम्रो केन्द्र कार्यालय पनि हो, नेपालको दोस्रो एउटा सहरको रूपमा स्थापित भएको पुरानो ऐतिहासिक धरोहर बोकेको एउटा ठाउँ भएकोले पनि हामीले विराटनगरलाई चयन गऱ्यौँ र विराटनगरदेखि अब क्रमशः अरू अरू क्षेत्रहरूतिर पनि हाम्रो बुटवल, चितवन, नेपालगञ्ज साइडतिर पनि हामी यसलाई क्रमशः यसलाई लैजान्छौँ र हामी भन्छौँ, हामी ग्यारेन्टी गर्छौँ, हामी तपाईँलाई समयमा जाँच गराउँछौँ, समयमा तपाईँको चाहिँ रिजल्ट हुन्छ। दोस्रो कुरा, हामी गुणस्तरीय शिक्षा दिन प्रतिबद्ध छौँ। किन भन्दाखेरि अघि मैले धेरै कुराहरू भने, ती कुराहरू हामीले चाहिँ गुणस्तरीय शिक्षाका मापकहरू हुन् र ती कुराहरू चाहिँ हामी यसलाई चाहिँ खस्किन दिँदैनौँ भन्ने खालको कुरा पनि हामीले यो एक्सपो मार्फत, यो फेयर मार्फत जनमानसमा पस्किन सफल भयौँ र त्यहाँ दसौँ हजार मान्छेहरूले अवलोकन गर्नुभयो। अब दसौँ हजार मान्छेले त अवलोकन गर्नुभयो, त्यसको मेसेज जुन छ पूर्वाञ्चलवासीहरू तपाईँको देशैभरि नै हामीले त्यसलाई चाहिँ दिने एउटा जमर्को गऱ्यौँ। पत्र पत्रिका, राष्ट्रिय पत्र पत्रिकाहरू, तपाईँको सञ्चारकर्मी मित्रहरूले त्यहाँभित्र तपाईँको चाहिँ टेलिभिजनबाट विभिन्न त्यहाँका प्रतिष्ठित टेलिभिजन मकालु, हिमशिखर, एरिना जस्ता टेलिभिजनहरूले त्यहाँ चाहिँ प्रसारण गरिदिनु भयो। उहाँहरू सबैलाई यो अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र यसरी नै हो हामीले हाम्रा कुराहरू अहिले गएर नभनिकन यो नहुने अवस्था सिर्जना भयो भन्नै पर्छ हाम्रा कुराहरू भन्ने लागेर पनि हामीले यो एजुकेसन फेयर गरेको।
जस्तो पोहोर यहाँहरूले काठमाडौँमा गर्नुभएको थियो, अहिले विराटनगर पुग्नुभयो, फरक के हुँदो रहेछ क्षेत्रीय रूपमा गर्दा र समग्र राजधानीमा बसेर यसरी एजुकेसन फेयर गर्दा?
हजुर हो। यसरी हेर्दा राजधानीमा गर्दाखेरि कस्तो रहेछ भने अलिक गर्नलाई सहज हुने, तर खास टार्गेट पिपल जो मान्छेलाई चाहिने हो त्यो मान्छे खासै उपस्थिति नहुने। अब जस्तै 12का विद्यार्थीहरू भए, त्योसँग सम्बन्धित शिक्षकहरू भए, त्योसँग सम्बन्धित कलेजहरू भए, त्योसँग सम्बन्धित अभिभावकज्यूहरू भए, अलिकति अब उहाँहरूलाई आउन जान पनि अलिक कठिनाइ भएर होला। अब यहाँका शिक्षित समुदायहरू नै बढी त्यहाँ चाहिँ हामीले पायौँ काठमाडौँमा गर्दा। बाहिर काठमाडौँभन्दा बाहिर गर्दाखेरि त्यहाँ खास गरी प्लस टूका विद्यार्थीहरू, प्लस टूका कलेजहरू हिसानले पूर्ण रूपमा एकदमै सहयोग गरेको थियो, किनभने उहाँहरूलाई पनि एउटा ओरिएन्टेसन क्लास जस्तो भयो यो, होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उपलब्धि चाहिँ काठमाडौँभन्दा पनि काठमाडौँभन्दा बाहिर गर्दा नै उपलब्धि विश्वविद्यालयको लागि पनि र त्यो जसलाई हामीले लक्षित गरेर गरेको त्यो वर्गलाई पनि यसबाट धेरै किसिमको बेनिफिटहरू भयो भन्ने मलाई लाग्छ। र धेरै विद्यार्थीहरू पूर्वाञ्चल विश्वविद्यालय भनेपछि यो के हो कसो हो भन्ने खालको जुन थियो त्यो कुरा हामीले त्यो जिज्ञासा मेटाउन सफल भयौँ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले पूर्वाञ्चलमा गरिएको, विराटनगरमा गरिएको माघ 14 र 15 गतेको यहाँहरूको जुन एजुकेसन फेयर हो सफल भयो भनेर ठान्नुहुन्छ।
अनि
यसको सफल त भयो, यसको प्रभाव असर जस्तो गत वर्षको प्रभाव के थियो, अहिलेको प्रभाव के होला, के आकलन छ यहाँको?
यो एकदमै सफल भएको अनुभूत गर्छु म पहिलो कुरा त। दोस्रो कुरा के हो भने यसको मापन गर्ने भनेर ठ्याक्कै यसरी मापन गर्ने भन्ने हिसाबले हामीले त्यसलाई लिएको पनि छैन र त्यसलाई लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। यो विश्वविद्यालय स्तरीय तपाईँको एजुकेसन फेयरको दोस्रो श्रृङ्खला हो। अरू कुनै पनि विश्वविद्यालयले गर्न आँट गर्नु भएको छैन। यो गर्नुपर्छ, सबै विश्वविद्यालयले आफ्ना कुराहरू बजारमा लैजानुपर्छ, त्यो कर्तव्य पनि हो। उहाँहरूले बनाएका सिलेबसहरू सबैले अध्ययन नगरेको हुनसक्छ। हाम्रो सिलेबस यस्तो छ, हामी यो किसिमको प्रडक्ट निकाल्छौँ भन्ने खालको अब मेरो आफू पढेको विश्वविद्यालय पनि भएकोले म त्रिभुवन विश्वविद्यालय अझ अनुरोध गर्छु। उहाँहरूका होला विद्यार्थीको चाप अलिकति बढी पनि भयो होला, तर भित्री पाटो त अझै पनि धेरै हामीले सुधार्नुपर्ने छ नि त। विश्वविद्यालयका, त्रिभुवन विश्वविद्यालयका विकृतिहरू त धेरै छन् नि त, बजारमा त आइराखेका छन् नि त। त्यो कुराको लागि, त्यो कुराको निराकरणको लागि पनि यस्ता एक्सपो फेयर गर्नलाई म विशेष गरी त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय सबैलाई म अनुरोध पनि गर्छु। यो यस्तो फेयर चाहिँ सबै विश्वविद्यालय मिलेर गर्न पनि सकिन्छ। र यसको तपाईँले सोधे जस्तो ठ्याक्क त्यसको एचिभमेन्ट के भयो भएर यो नापिने चिज होइन, यो बिस्तारो यी यस्तै तपाईँको हामीले गरेका कारणहरूले गर्दाखेरि हामीले चाहिँ तपाईँको युजिसीबाट मान्यता प्राप्त भयो, तपाईँको हामी सर्वोत्कृष्ट हुन सफल भयौँ। त्यस्तै गरेर तपाईँको चाहिँ विद्यार्थी सङ्ख्याको हिसाबले पनि वात्तै विद्यार्थीको एडमिसन पनि धेरै बढेर गयो। त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि धेरै कुरा बुझे, हाम्रा विद्यार्थीहरूले रोजगारी पाएका कुराहरू पनि हामीले त्यहाँ राख्दाखेरि हामीलाई एउटा त्यहाँ बस्ने, त्यहाँ स्थायी बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा गर्वको विषय बन्यो। यो चिजहरू हामीले लगेको कारणले गर्दा यसको ब्रान्डिङ भयो भन्ने लाग्छ मलाई। विश्वविद्यालयको एक किसिमले भन्ने हो भने ब्रान्डिङ भएको छ। हामी ब्रान्डिङ गर्ने कोसिस गरिरहेका छौँ कि यो विश्वविद्यालय कमजोर छैन है, यो विश्वविद्यालयमा धेरै राम्रा गतिविधिहरू छन्। विश्वविद्यालय भनेको ठुलो भवन हुँदैमा, धेरै ठुलो चौरी हुँदैमा विश्वविद्यालय बन्ने होइन। आजकल एउटा कोठाबाट विश्वविद्यालय सञ्चालन भइरहेको विश्वको परिप्रेक्ष्यमा हाम्रो विश्वविद्यालयको भौतिक पूर्वाधार कमजोर भयो भन्दैमा, अरू चिज कमजोर भयो भन्दैमा, अथवा विश्वविद्यालय अनुदान आयोगले दिने अनुदानमा थोरै कमी भयो भन्दैमा हामीले आत्तिनु पर्दैन। हाम्रा कुराहरू यसरी हामी लान सक्छौँ, हामी राम्रो एउटा विश्वविद्यालय बनाउन सक्छौँ। त्यसको लागि सम्बन्धन प्राप्त कलेजहरू, आङ्गिक कलेजहरूको योगदान चाहिँ ठुलो रहन्छ भन्ने खालको मेसेज पनि हामीले यसपल्टको फेयरबाट दिन सफल भयौँ। भूपेन्द्रजी।
कुराकानी जारी छ एजुकेसन टकमा, केही बेरमा हामी फेरि आउँछौँ, फेरि जाउँ व्यापारिक विश्रामपट्टि। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा, कृष्णसँगै म भूपेन्द्र छु। एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले कुराकानी गर्ने गर्छौँ। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म रेडियो कान्तिपुरको एकमात्र शैक्षिक बहसमूलक कार्यक्रम पनि हो। हामीले आजको एजुकेसन टकमा कुराकानी गरिरहेका छौँ पूर्वाञ्चल विश्वविद्यालयका गतिविधि सँगसँगै पूर्वाञ्चल विश्वविद्यालयले गरिरहेको एजुकेसन फेयरका बारेमा। मसँग गोपी न्यौपाने हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिन्छु। यहाँलाई फेरि स्वागत छ सर। जस्तो विश्वविद्यालयहरू नेपालमा छन्, 5-7 वटा विश्वविद्यालय छन्, विश्वविद्यालय छन्, तर जुन विश्वविद्यालयमा प्राध्यापन गर्ने शैक्षिक जनशक्ति त्यति सबल छैन, कार्यक्रमहरू पनि छन्, त्यो सबल जनशक्ति नभएका कारणले पनि नयाँ जनशक्ति राम्रो उत्पादन हुन सकिरहेको छैन भन्ने एक खालको आकलन पनि छ।
हजुर,
शैक्षिक जनशक्ति व्यवस्थापन गर्न कतिको गाह्रो छ?
यो एकदमै राम्रो क्वेसन हो, किनभने मैले काठमाडौँ मात्रै एउटा नेपालको सहर हेर्ने जुन हाम्रो छ धारणा, त्यो हिसाबले हेर्ने हो भने त प्रशस्तै शैक्षिक जनशक्ति हुनुहुन्छ। तर काठमाडौँभन्दा बाहिर एउटा इन्जिनियरिङ कलेज खोलौँ अथवा एउटा चाहिँ तपाईँको एग्रिकल्चर कलेज खोलौँ, एउटा तपाईँको कुनै टेक्निकल कलेजहरू, हेल्थ साइन्सको कलेजहरू खोलौँ भनौँ भने त्यहाँ निकै समस्या छ शैक्षिक जनशक्तिको। त्यो चाहिँ आङ्गिक कलेजहरूले अहिले विराटनगरमै खोलेका कलेजहरूमा पनि अलिकति चाहिँ शैक्षिक जनशक्तिको अभाव भएको हामीले महसुस गरिरहेका छौँ। तैपनि यो मैले एउटा नराम्रो कुरालाई राम्रो कुरा ल्याउँछ भने जस्तै यो आन्दोलन पछाडि जुन किसिमको देशमा विकासका क्रमहरू, आर्थिक क्रान्तिका क्रमहरू एकदमै ठप्पै भएर गयो, न्यून भयो, नराम्रो भयो। तर परिणामस्वरूप केही शैक्षिक जनशक्तिहरू चाहिँ त्यसबेला अरूतिर खाली रहनु भएको अवस्थामा पनि त्यतातिर अब चाहिँ काम नपाएको अवस्थामा पनि यता कलेजतिर एउटा प्राध्यापन पेसामा लाग्नुभयो र उहाँहरूले पछि लागिसकेपछि एकदमै दत्तचित्त भएर होइन म पेसै सम्हाल्छु भएर पनि धेरैजना साथीभाइहरू यसमा चाहिँ इन्भल्भ हुनुभएको छ, शैक्षिक जनशक्तिहरू इन्भल्भ भएको छ। त्यसले गर्दा एकदमै खड्किहालेको चाहिँ अवस्था छैन र हामी उत्पादन पनि गर्दैछौँ। जस्तै अहिले मास्टर डिग्रीका कोर्सहरू पनि यसमा चाहिँ विश्वविद्यालयले जो जो कलेजहरू पुराना कलेजहरू हुन्छ त्यस्तोलाई यदि राम्रो गरेको छ भने मास्टर डिग्रीका कोर्सहरू पनि उसले थप्दैछ भनेपछि अब 2 वर्षमा फेरि त्यहाँबाट पनि प्रोडक्सन निस्किन्छ। जो जो एमबी गर्नुहुन्छ अथवा तपाईँको चाहिँ हेल्थ साइन्समा मास्टर गर्नुहुन्छ अथवा म्यानेजमेन्टमा मास्टर गर्नुहुन्छ त्यो त भोलि हाम्रो लागि जनशक्तिको एउटा परितृप्ति गर्ने एउटा थलो पनि बन्न सक्छ। त्यसले गर्दाखेरि एकदमै अहिले खड्किहालेको अवस्था चाहिँ छैन। तर अब आपूर्ति हुन सकेन, थप आपूर्ति हुन सकेन भने चाहिँ अहिले यो भूकम्प प्राधिकरणको कारणले गर्दाखेरि अरू यो जुन के अरे विकास निर्माणका कामहरू जुन सडकहरू बनिरहेका छन्, धेरै एउटा विकास निर्माणको अहिले चरणमा देश चाहिँ होमिराखेको अवस्था छ। त्यो अवस्थामा चाहिँ विद्युत प्राधिकरणको कुरा गर्नु, हाइड्रो पावरको कुराहरू, हाइड्रो डेभलपका यत्रै कुराहरू आइरहेका छन् भने त्यो हिसाबले चाहिँ अलिकति अहिले नै सोच बनाइएन भने केही वर्षपछि चाहिँ शैक्षिक जनशक्ति अनि त्यहाँ चाहिने जनशक्ति पनि अभाव हुन सक्छ। त्यसले गर्दाखेरि अहिले मेरो एउटा के आग्रह छ भने नेपाल सरकारलाई पनि एउटा प्लानिङ वेमा जाउँ, वार वार एकदम धेरै चाहिँ एउटा के भन्दाखेरि कलेजहरू मात्रै खोल्ने खालको वातावरण पनि नबनाउँ, तर अब कलेजलाई नै ठप्प गरेर एकदम बन्द गरेर अब यो धेरै भए भन्ने नाममा फेरि भोलि चाहिने जनशक्ति उत्पादन गर्ने ठाउँ पनि हामीले क्लोज गऱ्यौँ भने दुवैबाट हामीलाई समस्या पर्न सक्छ। यो विश्वतिर को आँखा यसो लगाउने हो भने तपाईँ के छ भूपेन्द्रजी भने कुनै पनि विकास निर्माण एउटा जस्तै एउटा सडक बनाउनु पर्यो, जस्तै फास्ट ट्र्याकै हाम्रो कुरा गरौँ, फास्ट ट्र्याक बनाउनु पर्यो भने त्यहाँ के हुन्छ भने त्यहाँ लामो समयसम्म रिसर्च गराइन्छ। त्यो कसले गर्छ भने विश्वविद्यालयले गर्छ। त्यहाँ थिङ्क ट्याङ्कहरू हुन्छन् होइन, उहाँहरूले चाहिँ थिङ्क ट्याङ्क एउटा गठन गरेको हुन्छ। त्यस्तो त्यहाँ चाहिँ वर्षौँ, 5औँ वर्ष, 6औँ वर्ष, 7औँ वर्ष, 10औँ वर्ष एउटा चाहिँ त्यहाँ रिसर्च गरिन्छ। सबै अध्ययन गरिसकेपछि त्यसका डाटाहरू यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँलाई न्यूनतम कस्टमा गुणस्तरीय तपाईँ चाहिँ सडक बनाउन सक्नुहुन्छ भनेर आइसकेपछि अनि बल्ल सरकारले चाहिँ तपाईँको सडकको लागि बजेट छुट्याउँछ र सडक बनाउँछ। अनि सडकको चाहिँ एकदम वर्षौँसम्म चाहिँ तपाईँको टिक्ने हुन्छ। यहाँ के भइदियो एउटा समस्या भने हाम्रोमा रिसर्च भन्ने चाहिँ ठ्याप्पै नै हुन सकेन। रिसर्चमा हाम्रो त्यत्रो लगानी नै गर्न सकेनौँ हामीले। अनि हामी पटक्कै हिसाबले सरकारले पनि अब सरकारको अवधिले पनि होला आफ्नो काम देखाउने हिसाबले काम भइरहेको स्थिति छ। हामी देखिरहेको छौँ अहिले भक्तपुरको सडक यहाँ जापान सरकारले बनाइदिएको सडक भूपेन्द्रजी अघि, अब त्यो सडकमा अहिले ठाउँ ठाउँ चिरा चिरा पार्ने काम भएको छ। त्यो सडक होइन, हामीले के प्लानिङ गरेर बनायौँ त? त्यो प्लानिङ गर्न सक्नलाई कारबाही के भयो त होइन? हाम्रो अब हिजोसम्म तपाईँको लोड सेडिङको यस्तो अवस्था थियो होइन, आज आएर तपाईँको एक किसिमको लोड सेडिङको अन्त्य जस्तै भएको अवस्था छ होइन, हुन सक्दो रहेछ नि त। किनभने त्यहाँ इलेक्ट्रिकल म्यानेजमेन्टको काम भयो। हाम्रो कुलमानजी इलेक्ट्रिकल इन्जिनियर हो, हामीलाई गर्व लाग्छ, हामी पनि इलेक्ट्रिकल इन्जिनियर बनाउँदैछौँ, प्रोडक्सन गरिआएका छौँ र थोरै जनशक्ति छ इलेक्ट्रिकल इन्जिनियरको नेपालमा हो। यस कारणले गर्दाखेरि हामीले प्लानिङ चाहिँ राम्रो गर्नुपर्छ। अब त्यस पछाडि हामी के गर्छौँ भने सडक बनायो, सडक बनाइसकेपछि फेरि ढल खन्यो, फेरि ढल खनेपछि फेरि त्यहाँ बिजुलीको तार अन्डरग्राउन्ड गरौँ। अब विभिन्न खालका योजनाहरू चाहिँ अलग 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 भइरहेको अवस्था छ। अहिले पनि त्यो चाहिँ एउटा कोअर्डिनेसनको स्थिति छैन भूपेन्द्रजी। त्यसले गर्दाखेरि अब यो स्थितिलाई पनि हामीले यो विकास निर्माणसँगै सरकारले ध्यान दिन सको भनेदेखि जस्तै शैक्षिक जनशक्ति पनि कति चाहिन्छ, हामीलाई भोलि के के कामहरू गर्दैछौँ त्यसको लागि हामी कति जनशक्ति चाहिन्छ भनेर हामीसँग एउटा चाहिँ सहकार्य गरेर विश्वविद्यालयसँग सहकार्य गरेर जान सक्ने खालको परिस्थिति रह्यो भने मेरो विचारमा जनशक्तिको कहिले कमी हुँदैन। किनभने यो जनशक्तिको खाँचो त तपाईँको विश्वभरि नै छ।
जस्तो जनशक्तिकै कुरा आउँदाखेरि गाउँ गाउँसम्म अब कलेजहरू खोल्ने, सम्बन्धनका कलेजहरू वा मेडिकल कलेजहरू नै भनौँ एक हिसाबले खोल्ने, तर उचित र राम्रो शैक्षिक जनशक्ति चाहिँ जान नमान्ने। अहिले हस्पिटलहरूको अवस्था पनि त्यही छ, सरकारी हस्पिटलहरूको अवस्था हेर्दा दरबन्दीमा पुग्न नचाहने, जान नमान्ने, हरेक क्षेत्रमा यो अवस्था छ। यसले त राम्रो जनशक्ति उत्पादनमा त प्रत्यक्ष प्रभाव पार्ने भयो नि, होइन?
यसलाई चाहिँ कसरी हेर्ने, यस्तो कुराको निराकरण कसरी गर्न सकिन्छ?
यो त एकदमै राम्रो कुरा हो। तर अब कस्तो भने यहाँ समस्या एउटा के छ भने हाम्रो त्यही हो, सबभन्दा पहिला योजना बनाउँदा नि हाम्रो धेरै निधार खुम्च्याउनु पर्ने हो, रिसर्च गर्नुपर्ने हो। अब त्यो कुराको त्यति छैन होइन। त्यो भन्दैमा एकदमै हामी पछि परेका छौँ भन्ने पनि मलाई लाग्दैन, अब केही केही कुरामा अगाडि पनि छौँ। तथापि अब जस्तै जनशक्तिको खाँचोले अहिले तत्काल भएका मेडिकल कलेजहरू, तत्काल भएका हस्पिटलहरूमा त्यस्तो समस्या परेको चाहिँ होइन। अहिले एउटा सरकारले एउटा म माननीय मन्त्री गगन थापाज्यूलाई पनि धन्यवाद पनि दिन चाहन्छु कि उहाँले एउटा पोलिसी के बनाइनु भएको छ भने एमबिबिएस पढिसकेपछि यदि दुर्गम क्षेत्रमा गएर काम गर्यो भनेदेखि त्यसलाई एमडी पढ्नलाई चाहिँ अलिक बढी अङ्क भारको व्यवस्था गरेको छ अहिले। त्यसले गर्दाखेरि अब धेरै मान्छेहरू चाहिँ मलाई रोल्पा पठाइदिनुहोस्, मलाई डोल्पा पठाइदिनुहोस्, मलाई उता पठाइदिनुहोस्, यता पठाइदिनुहोस् भनेर अहिले आकर्षकको एउटा चाहिँ थलो बनाएको छ त्यो ठाउँहरू हो। यस्ता किसिमका पोलिसीहरू ल्याउनु पऱ्यो जहाँ त्यसो गर्दा के भने एउटा एमबिबिएस पढेको डक्टर पनि तपाईँको त्यहाँ पुग्यो भने त एउटा अहिलेसम्म सुनेको हामीले त त्यहाँको पिउन दर्जाको मान्छेले पनि त्यहाँ चाहिँ औषधि दिइराखेको अवस्था छ भन्ने जुन एउटा विकृति सुनिरहेको थियौँ नि, अब त्यो कुरा त निराकरण हुन्छ नि।
छ।
कमसेकम डक्टर बस्थ्यो भने त एमबिबिएस डक्टर भनेको ठुलो डक्टर हो हेर्नुहोस्, उसले त सबै कुरा पढेको हुन्छ, 5-5 वर्ष लगाएर पढेको विषयको मान्छे त्यहाँ पुगिदियो भने त धेरै त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ सुविधा पुग्छ नि त होइन। अब त्यो त्यस्तै खालका पोलिसीहरू ल्याउन सक्यो भने त्यहाँ जनशक्ति अब एउटा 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 वर्षको त्यहाँ पुग्छ, फेरि अर्को वर्ष ऊ पढ्न आउँछ, फेरि अर्को पुग्छ, फेरि अर्को पुग्छ, अर्को पुग्छ गर्दाखेरि त त्यो त कहिले पनि जनशक्तिको खाँचो हुँदैन नि त होइन। अब हामीले त्यो प्रक्रियालाई निरन्तर दिन सक्यौँ, त्यसले राम्रो एउटा चाहिँ अवस्था आयो। अथवा तपाईँको त्यहाँ चाहिँ केही अहिले तलब भत्ताका सुविधा पनि केही आकर्षक तलब भत्ता सुविधा पनि त्यहाँ गरिदिएको अवस्था छ। त्यो हुँदाखेरि के हो भने अलि एमडी गरेकै मान्छे पनि म गएर आखिर मैले सेवा नै गर्ने हो, मलाई त्यति तलब भत्ता हुन्छ भने ठिक छ, किनभने उसले त धेरै जसो सरकारी तहमा काम गरेका मान्छेले त उसले त स्कलरसिपमा पढिराखेको हो नि त, ठुलो लगानी त उसको छैन नि त। उसले गएर त उसले त त्यहाँ जिल्लामा गएर तपाईँको क्षेत्रमा गएर काम गर्नलाई त कुनै गाह्रो कुरा पनि छैन, किनभने त्यसको हिसाबले महिनाको 2 लाख 3 लाख 5 लाख रुपियाँको पैसाको अवस्था सिर्जना भएपछि त राम्रै हुन्छ नि त होइन। अब त्यो हिसाबको पनि अहिले व्यवस्था हुँदै गरेकोले हेल्थ सेक्टरमा म आशावादी छु, अहिले केही राम्रा कामहरू सुरु भएका छन्। त्यस्तै इन्जिनियरिङ सेक्टरमा पनि अहिले के भइरहेछ भने जति पनि जनशक्तिहरू छ कोही पनि बेरोजगार बस्नु परेको छैन। अझ अहिले हामी तपाईँको भोलि पर्सि 24 गतेदेखि यो एक महिनाको लागि भोलिन्टियरहरू पनि यो अन्तिम वर्षमा पढ्ने इन्जिनियरका विद्यार्थीहरूलाई यो भूकम्प प्राधिकरणसँग मिलेर भोलिन्टियर गर्ने भएर भूकम्प प्राधिकरणले हामीलाई पत्र श्री माननीय सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार हामीलाई पत्र आइसकेको अवस्था छ। हामी त्यसमा पनि सहयोग गर्न तयार छौँ।
इन्जिनियरिङ वर्क्सको बारेमा, इन्जिनियरिङ क्षेत्रको बारेमा म केही बेरमा कुराकानी गर्छु। मसँग पूर्वाञ्चल विश्वविद्यालय कलेज एसोसिएसन अफ नेपालका उपाध्यक्ष गोपी न्यौपाने हुनुहुन्छ। सँगसँगै उहाँ हिलसाइड कलेज अफ इन्जिनियरिङका प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ। कुराकानी जारी छ एजुकेसन टकमा। केही बेरमा हामी फेरि आउँछौँ। फेरि जाउँ व्यापारिक विश्रामपट्टि। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। व्यापारिक विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ। कृष्णसँगै म भूपेन्द्र छु। आजको एजुकेसन टकमा हामीले पूर्वाञ्चल विश्वविद्यालय कलेज एसोसिएसन अफ नेपाल PUCAN का उपाध्यक्ष गोपी न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। उहाँ Hillside college of engineering Koteshwar Balkumari काठमाडौँका प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ। धेरै क्षेत्रमा काम गरिरहनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। यति बेला फेरि यहाँलाई स्वागत गर्दै मैले इन्जिनियरिङ क्षेत्रको कुरा उठाएँ। जस्तो अघि यहाँले भूकम्प प्राधिकरणसँग काम गर्ने इन्जिनियरहरूको कुराहरू पनि गर्नुभयो।
हजुर।
के भइरहेछ इन्जिनियरिङ क्षेत्रमा? जस्तो यहाँले यो क्षेत्रमा पनि लामो समयदेखि काम गरिरहनु भएको छ, कलेज सञ्चालन गरिरहनु भएको छ, के भइरहेछ अहिले इन्जिनियरिङ वर्क्सको कामहरू के छ देशको?
अहिले यो विगत को सरकार र यो सरकार, विगतको सरकारले केही योजनाहरू बुन्यो, यो सरकारले त्यो कार्यान्वयन गर्ने मौका पनि पाएको छ। म यो कसले गरौँ कसरी गरौँ भन्नेतिर जाने भन्दा पनि मेरो धारणा के हो भने गर्नुपर्छ भन्ने जुन एउटा भावना आएको छ र अब कन्टिन्यू त्यसलाई नगर्यो भने सरकारलाई नै अप्ठ्यारो पर्ने स्थिति पनि जुन सिर्जना भइरहेको छ त्यो चाहिँ अत्यन्त खुसीको कुरा हो। र अहिले अब विकास निर्माणमा अझै पनि यो वर्षको बजेट हेर्दाखेरि धेरै खर्च हुन सकिरहेको स्थिति छैन भूपेन्द्रजी, किनभने धेरै चाहिँ हाम्रो कस्तो भने बजेट त छुट्याइयो तर योजनै बनाएको थिएन। योजनै नबनाएको ठाउँमा यो ल यति यति यहाँ बजेट छुट्यौँ यहाँ बजेट छुट्यौँ भनेर मात्रै हुँदैन। बजेटभन्दा पहिला त्यो योजनाको बारेमा पूर्ण रूपमा सबै कुरा तयारी भएर अन्तिममा बजेट विनियोजन गरियो भने मात्रै बजेट कार्यान्वयन हुन्छ। अब बजेट कार्यान्वयन हुन थाल्यो त बजेट चाहिँ ठाउँ ठाउँमा सबै मन्त्रालयमा पुग्यो, तर त्यहाँ सबैको त्यसको विधि प्रक्रिया नै पुगेको छैन, त्यसको टेन्डरै भएको छैन, अरू कुराहरू कुनै त्यसका चाहिँ जुन प्रे प्रोसेसहरू हुन्छन् नि त्यो चाहिँ कुनै पनि पुरा नभइकन त त्यहाँ खर्च हुनेको त कुरै भएन होइन।
प्रक्रिया मापदण्ड
त्यसले गर्दाखेरि अब बजेट आएपछि मात्रै खर्च गर्ने, त्यसलाई योजनालाई हेर्ने होइन कि हरेक मन्त्रालयलाई त्यो योजना हेर भएर पहिला नै बजेट थोरै बजेट विनियोजन गरिदिएर अनि पछि त्यसलाई बजेट थप्दै थप्दै गयो भने तपाईँको सहज हुन्छ। त्यस कारणले गर्दा अहिले धेरै बजेट विकास बजेटहरू खर्च नहुनेको कारणले गर्दाखेरि अहिले सरकारको राष्ट्र ब्याङ्कको ढुकुटीमा चाहिँ पैसा जम्मा भइरहेको स्थिति छ, खर्च गर्न सकिरहेको स्थिति छैन। एकातिर अब ब्याङ्कहरूको मा पैसा चाहिँ डिपोजिट चाहिँ कम भएर क्यास क्रन्चको स्थिति एकदमै भयावह स्थिति सिर्जना भएको छ। अब छिटै राष्ट्र ब्याङ्कले केही त्यसमा चाहिँ हस्तक्षेप गरेन भने त्यहाँ एकदमै समस्या सिर्जिने स्थिति छ। दिनैपछि ब्याङ्कले ब्याज बढाइरहनु पर्ने स्थिति भइरहेको छ, डिपोजिट बढाउनु पर्ने स्थिति छ र लेन्डिङमा पनि बढाउनु पर्ने स्थिति छ। त्यो अहिले एकदमै अर्थशास्त्रको विद्यार्थीको हैसियतले चिन्ताको विषय मैले त्यसलाई ठानेको छु र यो चाहिँ एकदमै छिटो राष्ट्र ब्याङ्कले कुनै न कुनै तरिकाले यसलाई यो क्यास फ्लो चाहिँ अगाडि बढाउनुपर्छ, त्यसलाई चाहिँ लैजानुपर्छ, तरलताको स्थिति चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। मैले यो सन्दर्भ एकैछिन जोडेँ। यो चाहिँ यो वास्तवमा इन्जिनियरिङको क्षेत्रमा पनि अहिले कस्तो भइरहेछ भने अब सडक बनाउनु पऱ्यो, पुल बनाउनु पऱ्यो, तपाईँको झोलुङ्गे पुल विस्थापित गर्नु पऱ्यो, त्यहाँ चाहिँ नयाँ पुलहरू बनाउनु पऱ्यो, बाटोघाटो निर्माण गर्नु पऱ्यो। हाम्रो यत्र गाविसहरू छन्, नगरपालिकाहरू छन्, सबै ठाउँमा हाम्रो चाहिँ पैसाहरू गएको छ। त्यो पैसा गएको सबै विकास निर्माणको लागि गएको छ। त्यहाँ आफ्ना आफ्ना किसिमले बाटा बनाएका छन्, डोजर त्यहाँको इन्जिनियर भएको छ। तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँको प्रमुख चाहिँ गाविसको प्रमुख एउटा भनौँ सचिव मान्छे चाहिँ त्यहाँको चाहिँ इन्जिनियर बनेर काम गर्नु परिरहेको स्थिति छ। हामीसँग मेन पावर जनशक्ति एकदमै कम छ र दरबन्दीको पोलिसी पनि छैन अहिलेसम्म। हरेक गाविस हरेक नगरपालिकामा ओभरसियर तथा अथवा तपाईँको चाहिँ नगरपालिका ठुलो छ भने इन्जिनियर, जिल्ला विकास समितिमा इन्जिनियरहरू प्रशस्त हुनुपर्छ। एउटा इन्जिनियरले जिल्लाभरि हेरेर सम्भवै हुँदैन होइन। त्यसले गर्दा त्यो पनि एउटा ठुलो समस्या छ। त्यसको लागि पनि धेरै इन्जिनियरहरूको आवश्यकता छ। अब धेरै इन्जिनियर आवश्यकता छ भने चाहिँ हाम्रो प्रोडक्सन कति छ र इन्जिनियरको उत्पादन कति छ र यसलाई कसरी लान सकिन्छ भन्ने सम्बन्धमा चाहिँ एउटा बहस हुनु, एउटा अन्तर्क्रिया हुनु, एउटा सरकारले पनि चासो दिनुपर्ने अवस्था चाहिँ अहिले खड्किरहेको अवस्था भूपेनजी।
इन्जिनियरिङ क्षेत्रको प्रसङ्ग छँदैछ। जस्तो अहिले काठमाडौँमा मेलम्ची खानेपानीको पाइप बिछ्याउने कार्यहरू भइरहेछ, यो व्यवस्थित छैन, सहर एकदमै प्रदूषित भइसकेको छ। यस्तो अवस्थामा कस्तो योजना हुनुपर्थ्यो इन्जिनियरिङ वर्क्सको हिसाबले हेर्दाखेरि?
वास्तवमा यो कस्तो भने यो मेलम्चीको खानेपानी भनेपछि मान्छेलाई यो एउटा किसिमले लोड सेडिङ अन्त हुन्छ र भने जस्तै एउटा भएको अवस्था छ। अहिले पनि त्यो पाइप बिछ्याए पनि मान्छेले विश्वास गरिहालेको अवस्था छैन, कतिपय कुरा त्यस्तो छ। तैपनि धेरै कामहरू मेलम्चीको भइसकेको छ अहिले स्थिति हेर्दाखेरि चाहिँ धेरै काम भइसकेको छ। पाइप बिछाउने पनि अब अन्त्य अन्त्य अवस्था पुगेको छ। तर यो इन्जिनियरिङ हिसाबले हेर्ने हो अथवा एउटा प्लानिङ हिसाबले हेर्ने हो भने यो चाहिँ पहिला नै तपाईँको जुन बेला मेलम्चीको सुरुवाती भयो त्यो बेला नै अब यहाँ कैयौँ बाटा त्यस पछाडि बनिसके, सडकहरू बनिसके, कतिवटा पिच भइसके। अब त्यो पिच हिजो पिच भयो, आज तपाईँको मेलम्चीको कारणले ढङ्ग नै खनेको छ होइन। अब त्यो कहिले बन्ने हो टुङ्गो छैन। यतिसम्म अवस्था छ कि दिनभरि काम गरिसकेपछि कमसेकम त्यो माटो त्यहाँ निस्केका ढुङ्गाहरू अलिकति पन्छाइदिएर आवागमनलाई सहज बनाइदिए पनि हुन्थ्यो नि। अब जहाँ खनो त्यहाँ थुपारिदिएर हिँडेको छ। अब त्यो गाडी छिर्न सक्ने अवस्था छैन, मोटरसाइकल छिर्ने अवस्था छैन। अब भित्रभित्रका बाटाहरूको स्थिति एकदमै खराब छ। कुन बाटो गयो भने पुगिन्छ पुग्दैन भने टुङ्गै हुन्छ, टुङ्गै छैन अहिले होइन। समयमा नपुग्ने कारण पनि अहिले धेरै किसिमको त्यो अवस्था भएको छ। त्यो चाहिँ प्लानिङै नभएर भूपेनजी, किनभने भोलि गएर पनि यस्ता योजनाहरू धेरै आउँदैछन्। अब त्यसमा के हुने त, अब ती खालको क्वेसन चाहिँ अहिले बजारमा छ। त्यसले गर्दाखेरि म सडक विभाग, खानेपानी तथा ढल निकास, तपाईँको हाम्रो यातायात व्यवस्थापनदेखि लगाएर सबैलाई एउटा टेबलमा बसेर योजना बन्दाखेरि सबै मन्त्रालयको कोअर्डिनेसन गरेर मात्रै अर्थ मन्त्रालयले एउटा बजेट विनियोजन गर्ने खालको परिपाटी भयो भने मलाई लाग्छ यो पछाडि यो पछाडि यो पछाडि यो पछाडि भन्ने एउटा श्रृङ्खला बनाएर हामीले प्लानिङमा गयो भने त्यो त्यति ठुलो कुरा छैन। यो चाहिँ सहजै गर्न सकिन्छ। किन मेरो चाहिँ खानेपानी आउँछ भनेर थाहा थियो हामी सबैलाई, भनेपछि त्यति बेला किन पाइप ओछ्याइएन? त्यति बेलादेखि पाइप ओछ्याएको त अहिले यति बेलासम्म खानेपानी पनि आइसक्थ्यो होला सायद होइन। भनेपछि अब पाइप बल्ल बिछ्याइँदैछ होइन। अब पाइप बिछ्याइसकेपछि अब केही कारणले पानीको केही कारणले अवरुद्ध भयो, त्यहाँ 2-4 वर्ष फेरि समय लाग्ने भयो, अझ पनि त्यसको चाहिँ जसरी हाम्रो प्रोसेस पुरा हुनुपर्ने त्यसरी प्रोसेस पुरा भइदिएन भने त त्यो पाइप तल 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 तलै रहन्छ, पानी आउने कहिले कहिले यस्तो स्थिति पनि रहन सक्छ। त्यसले गर्दाखेरि हामीले सबै कुरा यो समयमा यो गर्ने, यो समयमा यो गर्ने, प्यारलली यो गर्दै गयौँ भने मात्रै हामी सक्सेस हुन्छौँ भन्ने खालका योजनाहरू चाहिँ बुन्नुपर्छ र बनाउनुपर्छ भन्ने लाग्छ।
जस्तो अघि यहाँले कुलमान घिसिङ प्राधिकरणमा आइसकेपछि लोड सेडिङ जुन हट्यो नि, यसको यहाँले इन्जिनियरिङ सेक्टरको कुरा गर्नुभएको थियो, कसरी हट्यो लोड सेडिङ?
हो।
खास गरी यहाँलाई भन्दाखेरि सिभिल इन्जिनियरिङको काम के हुन्छ भने रोड बनाउने, त्यसको नक्सा डिजाइन गर्ने, ड्रइङ गर्ने, त्यस पछाडि ड्याम बनाउने, क्यानलहरू फिट गर्ने, त्यस पछाडि त्यहाँ पाइपलाइनहरू बिछ्याउने होइन, र एउटा चाहिँ एउटा प्रोजेक्ट तयार गर्ने, त्यो काम चाहिँ सिभिल इन्जिनियरिङले गर्छ होइन। यहाँलाई अलिकति बुझाउँ पनि म कुरा। त्यस पछाडि अर्को चाहिँ त्यस पछाडिको काम भनेको जब पावर प्रोडक्सनको फेजमा पुगिसकेपछिको स्थिति पछाडिको जब पावर प्रोडक्सन सुरु हुन्छ त्यस पछाडि इलेक्ट्रिकल इन्जिनियरको त्यहाँ काम आउँछ। इलेक्ट्रिकल इन्जिनियरको कामहरू पावर जति प्रोडक्सन हुन्छ त्यसलाई स्टोरेज गर्ने, त्यस पछाडि इफिसियन्ट सप्लाई गर्ने होइन। इफिसियन्ट सप्लाई भनेको यो अहिलेको काम हो, कुन ठाउँमा कति समय हामी सप्लाई गर्न सक्छौँ, कहाँ कहाँ कति कति डिमान्ड छ होइन। डिमान्ड नभएको ठाउँमा धेरै सप्लाई गरिदिने अनि तपाईँको जहाँ आवश्यकता छ त्यहाँ चाहिँ एकदमै कम सप्लाई गरिदियो भने त तपाईँको त्यहाँ लोड सेडिङ हुन्छ नि होइन। म इन्जिनियरिङको खासै विद्यार्थी नभए पनि जनरली कुरा त्यहाँ हामीले चाहिँ जुन इन्ट्रेक्सनबाट एउटा हामीले राष्ट्रिय गोष्ठी पनि गरेका थियौँ हिलसाइड कलेज अफ इन्जिनियरिङबाट। त्यति बेला माननीय मन्त्री टोपबहादुर रायमाझी हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो, केशव ध्वज अधिकारी, गुरुप्रसाद नेउपाने, तपाईँको प्रोफेसर हरि पण्डित जस्ता विद्वानहरूले त्यहाँ चाहिँ आफ्नो कार्यपत्रहरू पेस गर्नुभएको थियो। हाम्रो आदरणीय पद्मज्योतिज्यू जो पूर्व सभासद पनि हुनुहुन्छ, उहाँ त्यसको चाहिँ एउटा मुख्य वक्ताको रूपमा हुनुहुन्थ्यो। त्यो किसिमको एउटा त्यो कार्यपत्रमा नै हामीले धेरै कुराहरू सजेसन गरेका थियौँ। यो कार्यपत्र पनि अहिले हामी जुन जलस्रोत मन्त्रालयले एउटा राजनीतिक हिसाबले भन्दा पनि त्यसलाई कार्यान्वयनमा जानुपर्छ भन्ने हिसाबले जुन हिसाबले एउटा कार्यान्वयनको पक्षमा छ, हामीलाई गर्व पनि लागेको छ। र यो त्यही फेजहरूमा यो लोड सेडिङको कुराहरू सप्लाई गर्ने कुराहरूमा धेरै ध्यान दिँदा पनि तपाईँको लोड सेडिङ न्यूनीकरण गर्न सकिँदछ भन्ने खालको अहिले उहाँले देखाउनु भएको छ। उहाँ इलेक्ट्रिकल इन्जिनियर पनि हो र उहाँ म गर्छु भन्ने एउटा व्यक्तित्व पनि हुनुहुन्थ्यो, किनभने हामी अलिक पहिलादेखि नै उहाँसँग म पनि नजिकमा थिएँ, इलेक्ट्रिकल इन्जिनियर भएको हिसाबले पनि त्यो हिसाबले पनि उहाँ चाहिँ उहाँ गर्न सक्ने क्षमताको मान्छे पनि हो र उहाँले आफूलाई प्रुफ पनि गरिसक्नु भएको छ। किनभने चिलिमे हाइड्रो पावर उहाँले नै डेभलप गरेको भए चिलिमेको अर्को पर्याय नाम नै तपाईँको कुलमान जस्तो भएको छ। भनेपछि अलिकति बिचमा उहाँ अलिकति ओझेलमा पर्नुभयो, ओझेलमा परेकोलाई उहाँले ठुलो होमवर्क गर्नुभएछ, हामीलाई खुसी लाग्यो र आज हामी एउटा लोड सेडिङ मुक्त देश जस्तो भएका छौँ। धेरै ठाउँ लोड सेडिङ अन्त भइसकेको स्थिति छ र यो क्रमशः अन्तै नभए पनि क्रमशः कम भइरहेको स्थिति छ र यो मेरो विचारमा केही समयपछि हामी लोड सेडिङ मुक्त देशको रूपमा हामी हुनेछौँ। अब हाम्रो सोच कस्तो हुनुपर्छ भने हामीले कसरी हाम्रो उत्पादनलाई चाहिँ भारत लगायत अरू मुलुकहरूमा हामी निकासी गर्न सक्छौँ र त्यसबाट आय आर्जन गर्न सक्छौँ भएर त्योतर्फ अब एकदमै लाग्नुपर्ने स्थिति छ। किनभने यति धेरै हाइड्रो पावरहरू अब आइरहेका छन्, यति धेरै उत्पादन हुन लागिरहेको छ, यति धेरै पिपिए भएको अवस्था छ, पावर पर्चेज एग्रिमेन्ट होइन, यति धेरै हुँदैछ। त्यो अब त्यो उत्पादनहरू सबै आइसकेपछि त अब हामीलाई यहाँ आवश्यकता त्यसलाई युज गर्नु पर्यो। युज गर्नलाई यहाँ जस्तै इलेक्ट्रिकल भेहिकलको कुरा आउन सक्छ, त्यस्तै त घरमा पनि तपाईँ इलेक्ट्रिकल धेरै प्रयोग गर्न सक्ने बानी बसाउने कुराहरू आउन सक्छ। त्यस्तै गरेर स्वदेशमा खपतसँगै विदेशमा हामी त तपाईँको जस्तै भुटानले अहिले निर्यात गरिरहेको स्थिति छ, हामी हाम्रो ठुलो मार्केट नजिकमा छिमेकी मित्र राष्ट्र इन्डिया हुनसक्छ, उहाँहरूसँग अहिलेदेखि नै कुरा गर्न थाल्नु पऱ्यो। अहिलेदेखि नै त्यसलाई चाहिँ हामी कसरी लाने, कसरी अहिले उहाँहरूसँग किनिरहेको अवस्था छ, अब उहाँहरूलाई कसरी बेच्ने भन्ने खालको पोलिसीहरू पनि बन्नुपर्ने अवस्थाहरू छन्। अब त्यसमा चाहिँ एकदम कुटनैतिक पहल हुनुपर्छ र अहिलेदेखि त्यो गरेन भने भोलि के हुन्छ भने हामीले कुनै दिन हावामा बिजुली उडाउनु पर्ने दिन आउन सक्छ, फेरि त्यहाँ पनि एउटा ठुलो एउटा चाहिँ समस्या सिर्जना हुनसक्छ भन्ने मलाई लाग्छ भूपेन्द्रजी।
आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हजुर
आजको कार्यक्रम लगभग यहीँ सकिएको छ।
हजुर हजुर हजुर
अन्त्यमा छु म तपाईँको college Hillside college of engineering के गरिरहेछ, के छ पछिल्लो गतिविधि?
हजुर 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 हस्।
अन्तिम प्रश्न मेरो यहाँलाई।
यसमा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्ध प्राप्त हाम्रो हिलसाइड कलेज अफ इन्जिनियरिङ ले हामी दुईवटा प्रोग्रामहरू चलाउँछौँ, एउटा सिभिल इन्जिनियरिङ, एउटा चाहिँ तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङ। अब मैले सिभिल इन्जिनियरिङ के, इलेक्ट्रिकल इन्जिनियरिङ के भन्ने खालको मैले भनिरहनु परेन।
परेन।
अब त्यसमा हामीले एकदमै राम्रो प्रोफेसरहरूबाट, जस्तै हामीसँग पिएचडी गरेको, वाटर रिसोर्समा पिएचडी गरेर जापानबाट पिएचडी गरेर आउनुभएको डाक्टर केएन दुलाल, जो बुक राइटर पनि हो, उहाँ हाम्रोमा प्रिन्सिपल हुनुहुन्छ। त्यसै गरेर हामीसँग फुल टाइम फ्याकल्टी हामीसँग एकदमै राम्रो छ, ल्याबोरेटरी एकदमै राम्रो छ, हाम्रो नयाँ कलेज पनि हो, हामीले सबै नयाँ इक्विपमेन्टहरू राखेका छौँ।
किनभने विद्यार्थीलाई प्र्याक्टिकल गर्नको लागि तपाईँको चाहिँ के भन्दाखेरि ल्याब नभइकन हुँदैन। यो प्र्याक्टिकल गर्ने विषय, इन्जिनियरिङ भने आफै काम गर्ने विषय हो। त्यसले उहाँले कामै गरेर देखाउनुपर्छ, प्रुफै गर्नुपर्छ होइन, सैद्धान्तिक कुरा गरेर मात्रै हुँदैन। त्यसले गर्दाखेरि ल्याबमा धेरै चल्नुपर्ने हुन्छ, त्यसको लागि हामी छौँ। अरू अब लाइब्रेरीदेखि लिएर अरू सबै हुनुपर्ने, जनरल कलेजमा हुनुपर्ने सबै व्यवस्था पनि हामी कहाँ छ, यी लाइब्रेरीको व्यवस्था छ। र विद्यार्थीहरू पनि अहिले हामी कहाँ धेरै नै चाप छ। हामी कहाँ लगभग पहिलो इन्ट्रान्समा नै हाम्रो भरिसकेको अवस्था थियो। किनभने यही यस्तै यस्तै क्रियाकलापले होला उहाँहरू हामीसँग खुसी हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले नै धेरै विद्यार्थी भाइ बहिनीहरू लिएर आउनुभएको छ। पहिला पहिला अलिकति हामीलाई विद्यार्थी भर्ना पनि कम थियो, तर यो वर्षदेखि इन्जिनियरिङ, हेल्थ साइन्स, म्यानेजमेन्ट सबैतिर धेरै राम्रो भर्नाको स्थिति रहेको छ। यो सबै उपलब्धि चाहिँ हाम्रो समग्र विश्वविद्यालय पदाधिकारीज्यूहरू, हामी कलेज सम्बन्धमा प्राप्त कलेजहरू, आङ्गिक कलेजहरू, त्यहाँका प्रिन्सिपलज्यूहरू, त्यो शैक्षिक क्षेत्रमा लागेर पूर्वाञ्चल विश्वविद्यालय सप्रोस् है, अब राम्रो होस्, यसको उन्नयन होस् है भन्ने खालका जो शुभचिन्तकहरू हुन्छ सबैलाई यसको श्रेय जान्छ जस्तो मलाई लाग्छ।
हस् सर, आफ्नो समयका निम्ति यहाँप्रति आभारी हुँदै आजलाई छुट्यौँ हामी।
हस्, धन्यवाद।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि पूर्वाञ्चल विश्वविद्यालय कलेज एसोसिएसन अफ नेपाल PUCAN का उपाध्यक्ष गोपी न्यौपानेसँग। सँगसँगै उहाँ Hillside College of Engineering Koteshwar Balkumari काठमाडौँका प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। आगामी हप्ता अर्का अतिथि र यस्तै शिक्षा क्षेत्रसँग सम्बन्धित कुराकानी लिएर एजुकेसन टकमा म आउनेछु। कृष्णलाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।